निर्वाचन भनेको एउटा क्राइसिसै म्यानेजमेन्ट गर्ने हो। त्यो विद्रोह गर्ने अधिकार विद्रोहीहरूलाई थियो कि थिएन, बुझ्नु होइन?
होइन, विद्रोह
त्यो कहाँबाट उत्प्रेरित अवस्था आयो, त्यो त्यसको निर्णायक बिन्दु कहाँ थियो त? जनता थियो, निर्वाचन नै आउँदै थियो। व्हाइट हाउस जलाइदिनु जाने भन्नुहोस् त, पार्लियामेन्ट जलाइदिनु जाने, सिनेट जलाइदिनु जाने,
चुनावमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो चाहिँ कस्तो हुन्छ, कति हुन्छ?
अर्काको देशमा गएर चाहिँ नि त्यो हस्तक्षेप गर्ने, त्यहाँको जनमतलाई मोबिलाइज गरिदिनु सक्छु भन्ने त्यो हिम्मत र उहाँका पनि नभए हामी पनि जानु पऱ्यो नि त। अब खेती हो, पार्टी गरेर कमाउने बाटो हो भन्नु त भन्ने कुरालाई त्यो निरुत्साहित गर्ने हिसाबले।
सर स्वागत छ शिलापत्रमा।
धन्यवाद योगेशजी।
लामो समय निर्वाचन आयोगमा काम गरेको अनुभव छ सरलाई। सर सबभन्दा लामो समय प्रमुख निर्वाचन आयुक्त भएर काम गरेको अनुभव पनि छ। त्यही अनुभव चाहिँ आज सेयरिङ गरौँ भनेर यो स्टुडियोमा निम्ताएका छौँ।
होइन, अब बाँचिन्जेल यही सेयर गर्ने त हो मैले आफ्नो अनुभव।
हामी यो चुनावको सम्मुखमा भएको भएर 21 गतेको चुनावको सम्मुखमा भएको यो कुराकानीमा म अलिकति सुरुवात चाहिँ त्यहीँबाट जान चाहन्छु। यो 21को चुनावको यो अहिलेको तयारी, यो अब्जर्भेसन के छ यो चुनावप्रति सरको भनेर यसो अनुभव यहीँबाट सेयरिङ गरौँ न।
प्लिज। यो इलेक्सन मैले आफैले त झन्डै 4वटा जति इलेक्सन गराएँ 8 वर्षको बिचमा। त्यसपछि म फर्केँ बेलायतबाट, राजदूतबाट फर्केपछि सबै साथीहरूले पुरानाहरूले इलेक्सन अब्जर्भेसन यहाँले नै हेड गरिदिनु पऱ्यो भने त्यसको अब्जर्भेसनको काम मैले 15 वर्षभन्दा पनि बेसी गरेँ होला, चेयरपर्सन भएर। त गर्दै गर्दाखेरि अब यसो हेर्दा मेरो पार्ट अफ the त्यो लाइफको केरियरको मेजर ऊ चाहिँ नि इलेक्सनमा बित्यो। त त्यो हिसाबले गर्दाखेरि अनि मैले चाहिँ अनि त्यसैले त्यो इलेक्सनमा बितेको हुनाले इलेक्सनको यो किताब सिताब पनि एउटा लेखिदिउँ, यो आफ्नो अनुभवलाई चाहिँ सेयर गरेर छोडिदिएर जाउँ भन्ने दृष्टिकोण राखेको हो मैले।
अहिलेको होइन, मैले अहिलेको इलेक्सनको यो आउँदो 21मा चुनाव हुँदैछ हाम्रो, यो चुनावको अब्जर्भेसन चाहिँ के छ तपाईँको अहिले?
यो चुनाव पहिलो त चुनावै किन भन्ने प्रश्न भयो। तपाईँको एकदम डिभेस्टेसन बढी नै तपाईँको चाहिँ नि विध्वंस र संहारको काम यो अवधि यसमा भएको छ। यद्यपि मेरो दृष्टिकोणमा संवैधानिक व्यवस्था र संविधान अन्तर्गत भएको गभर्मेन्ट सिस्टमको त्यसको मूल्याङ्कन, त्यसकोमा चाहिँ सरोकार राख्नुपर्ने मतदाताहरूले हो र त्यो मतदानको प्रक्रियामा नै थियो। 84मा त चुनाव हुन्थ्यो नि त, आवधिक चुनाव भनेको कारणै त्यही हो।
हो।
बिचमा चाहिँ नि जन आकाङ्क्षा, जनविरोध, जनताको चाहिँ नि असन्तोष बढ्छ, त्यसैले उनीहरूले फेर्नु पाउनुपर्छ जनप्रतिनिधि भनेर संसारभरकै संवैधानिक व्यवस्थामा आवधिक निर्वाचन पद्धति हुन्छ, आवधिक हुन्छ, पिरियडिक। त त्यो पिरियडिक निर्वाचन 84मा त थिँदै थियो, हुनेवालै भए थियो, नजिकै आइसकेको थियो। तपाईँको चाहिँ नि यस्तो चाहिँ नि विध्वंस र संहारको चाहिँ आन्दोलन हुनुपर्ने अवस्था हाम्रो एउटा सादा दृष्टिकोणमा थिएन र हुनु हुँदैन थियो। किनभने त्यसको मूल्याङ्कन गर्ने जनप्रतिनिधिहरू जसले काम गरिरह्यो यो बिचको अवधिमा गएको निर्वाचनदेखि अहिलेको निर्वाचनसम्म त्यसको मूल्याङ्कन गर्ने अधिकार भनेको मतदाताहरू नै हो नि।
हो।
उनीहरूले नै एउटा निरूपण गर्नु पाउने अवस्था त थियो, तर बिचमा चाहिँ अब कहाँबाट कसरी किन यस्तो विध्वंसात्मक तरिकाले चाहिँ आन्दोलनको आवश्यकता पर्यो, त्यो बुझ्न कठिन भएको छ अलिकति।
होइन, तपाईँले त म
र त्यो बुझ्न कठिन मात्रै होइन, अब निर्वाचन 1 वर्ष 1.5 वर्षपछि हुने निर्वाचनलाई हामीले अगाडि ल्याएर अब निर्वाचन गऱ्यौँ, तपाईँको चाहिँ नि पार्लियामेन्टलाई डिजल्भ गऱ्यौँ होइन, त्यसपछि निर्वाचित सरकारलाई चाहिँ अपदस्थ गरियो। त यो सबै क्रियाकलापहरू डेमोक्रेसीको डेभलपमेन्टको निमित्त अथवा लोकतान्त्रिक व्यवस्थाको विकासको सन्दर्भमा त्यति युक्तिसङ्गत जस्तो देखिँदैन।
तर होइन, मान्छेमा असन्तुष्टि थियो, मान्छेमा आक्रोश थियो। अहिलेका राजनीतिक दल, अहिलेको सरकार, अहिलेको संसदले गरेका कामप्रतिको असन्तुष्टि, आक्रोश, निराशा थियो। त्यो जेनजी आन्दोलन मार्फत, त्यो विद्रोह मार्फत प्रकट भयो। त्यसपछि एउटा क्राइसिस आयो, त्यो क्राइसिस म्यानेजमेन्ट गर्नका लागि चुनाव हुँदैछ। यो त स्वाभाविक हो नि फेरि।
डेफिनेटली त्यो त चुनाव भनेको चाहिँ, निर्वाचन भनेको एउटा क्राइसिसै म्यानेजमेन्ट गर्ने हो। क्राइसिस कुन मानेमा भनेदेखि त आन्तरिक विद्रोह भयो, कलह भयो, झगडा भयो, विध्वंस भयो। अहिले हाम्रो त त्यो सबै भयो। त त्यो क्राइसिसलाई एउटा अन्तर संवैधानिक व्यवस्थाभित्र म्यानेज गर्ने चाहिँ एउटा उपायसम्म रचेको हो यो। तर तपाईँको चाहिँ नि यो नियमित निर्वाचन होइन, यो चाहिँ तपाईँको चाहिँ निर्वाचनको लागि निर्वाचन जस्तो मात्रै हो। यो निर्वाचन निर्वाचित सरकार विघटन गरेर फेरि निर्वाचनद्वारा निर्वाचित सरकारै गठन गर्ने एउटा तारतम्यसम्म रचेको हो यो।
भनेको यो भनेको के लोकतान्त्रिक सरकारमाथि तपाईँले क्वेसन उठाइरहनु भएको छ नि त। अहिलेको चुनावमाथि नि तपाईँको प्रश्न हो र
चुनावमाथि माने चुनाव आवश्यक थियो कि थिएन भन्ने तपाईँको प्रश्न भएकोले मेरो त्यो आवश्यक किन भयो भने आन्तरिक एउटा विद्रोहको जुन ऊ भयो नि, अवस्था आयो नि, त्यो विद्रोहको विषयमा म अघि के बोलिरहेको छु भनेदेखि विद्रोह आवश्यक थियो कि थिएन, त्यो विद्रोह गर्ने अधिकार विद्रोहीहरूलाई थियो कि थिएन, बुझ्नु होइन?
होइन? आवश्यकता अनि थिए होइन? विद्रोह
त्यो कहाँबाट उत्प्रेरित अवस्था आयो, त्यो त्यसको निर्णायक बिन्दु कहाँ थियो त? जनता थियो, निर्वाचन नै आउँदै थियो, जनप्रतिनिधिहरूलाई उनीहरूले हटाउन सक्थ्यो जनताले आफ्नो भोटिङ राइटबाट। त त्यो बिचमा आएकोलाई त त्यो त अपर्झट आएकै निर्वाचन त भन्नु पऱ्यो नि।
होइन, विद्रोह तपाईँ दुई तिनवटा प्रश्न सँगसँगै उठाएर हुन्छ। विद्रोह गर्ने अधिकार थियो कि थिएन भन्दा विद्रोह गर्ने अधिकार त थियो जस्तो लाग्छ, हुन्छ होला जस्तो सबैलाई। त्यसको पछाडि के थियो भन्ने कुरा पनि तपाईँले क्वेसन उठाउनु भयो।
विद्रोह गर्ने अधिकार भनेको त त्यसैलाई व्यवस्थित गर्नुलाई संविधान भएको हो नि त। संविधानको विरुद्धमा विद्रोह गर्ने, सरकारको विरुद्धमा विद्रोह गर्ने, क्रिटिसिजम भन्छ नि तपाईँको, opposition, presence of opposition, tolerance of criticism, यो लोकतन्त्रको एउटा अत्यन्त सुन्दर पक्षहरू हो। त त्यो विद्रोह गर्ने अवस्था भनेको त्यो सशस्त्र विद्रोह गरेर चाहिँ तपाईँको चाहिँ नि त्यो त विद्रोहलाई त मान्य हुँदैन त कहीँ पनि संसारमा त्यस्तो विद्रोह त।
अनि
अब तपाईँ अमेरिकामा चाहिँ तपाईँको राष्ट्रपति सिस्टम छ, एउटा डेमोक्रेसीले वर्क गरिरहेको त्यत्रो वर्षदेखिको, त्यहाँ के सत्र बन्दुक लिएर चाहिँ हान्नु जाने, व्हाइट हाउस जलाइदिनु जाने भन्नुहोस् त, पार्लियामेन्ट जलाइदिनु जाने, सिनेट जलाइदिनु जाने, सुप्रिम कोर्ट जलाइदिनु जाने, त्यो विद्रोहलाई कसले टलरेट गर्छ भन्नुहोस् न? भोलि यो रोग त अरू ठाउँ पनि त सर्नु सक्छ नि त। त्यसले गर्दा यस्तोलाई मान्यता दिएर त्यो चाहिँ ठिक थियो भन्दै हिँड्नु चाहिँ कुनै पनि बौद्धिक समुदायको निम्ति सुहाउँदो कुरा होइन।
ए तपाईँले भनेको त यो जेनजी विद्रोह नै गलत थियो।
नै ठिक होइन त्यो, कहाँ हो त ठिक हो त? जेनजीलाई मैले मेरो बच्चाहरूलाई चाहिँ, मेरो छोराछोरीलाई के उल्काउने, जा गएर सिंहदरबार आगो लगाए, यो सरकार त चल्दै चल्दैन, त्यो फ्याँकिदिनु पऱ्यो यसलाई भन्नु सुहाउँछ त तपाईँ हामीले? त्यो ठिक होइन भन्ने मेरो भनाइ, ठिक होइन, त्यस्तोमा लाग्नु हुँदैन।
अब
माने सरकार लोकतन्त्रको लागि एउटा निश्चल हिसाबले लोकतन्त्रको त विकासको इतिहास त लामो छ नि त। लोकतन्त्रको विकासको इतिहास अहिले पनि 70-80 वर्षको त हाम्रै छ होइन? कतिले शहीद भएको छ, कतिले आफ्नो धन सम्पत्ति अर्पण गरेको छ, कतिले मरेको छ, आन्दोलन भएको छ, गोली चलेको छ होइन? त्यो चाहिँ लोकतन्त्रको लागि थियो क्या, तर वान्स संविधान सभाको लागि थियो। त्यो संविधान सभा पनि भयो, लोकतान्त्रिक व्यवस्था पनि आयो, जनआकाङ्क्षा अनुसारको संविधान, एउटा समावेशी संविधान, तपाईँको गणतन्त्रात्मक संविधान र तेस्रो तपाईँको चाहिँ नि सङ्घात्मक संविधान, यो त्यो आकाङ्क्षाको प्रतिबिम्ब थियो। फेरि त्यसको विरुद्धमा नि तपाईँले चाहिँ नि फेरि आन्दोलन नै, विद्रोह नै, जनआन्दोलन नै गर्नु कहाँबाट उत्प्रेरित भयो? त्यो प्रेरित भयो त्यो त जनताले गरेको बनाएको हो त, यो त संविधान त जनताले गरेको भन्नुहुन्छ भने कसले गरेको?
कहाँबाट भयो त तपाईँको?
जनताले नै बनाएको संविधान होइन यो। बाहिरबाट अथवा कहीँबाट प्रेरित नभइकन यो नेपालमा चाहिँ यो आन्दोलन भएको होइन। मेरो चाहिँ त्यो हो। त्यसैले यसलाई चाहिँ इन्डोर्स गर्ने यो ठिक भयो भनेर भन्नु चाहिँ हाम्रो बौद्धिक समाजको निमित्त सुहाउँदो कुरा होइन भन्ने।
त्यसो हुँदा त तपाईँले अलि अलि सङ्केत गरिरहेको छ, चुनाव पनि
अब अपरझट भयो, गर्नै पर्ने सल्युसनको निमित्त अब भइहाल्यो।
अपरझट त गर्न पर्ने भयो।
सिंहदरबार जलाइ नै सक्यो, सर्वोच्च अदालत जलाइसक्यो, देशभरि चाहिँ नि आतङ्क र असुरक्षा छ, जेलहरू चाहिँ फोरिसक्यो होइन, हतियार लुटिसक्यो।
चुनाव।
अब के गर्ने त यसलाई शान्तिपूर्ण गर्ने भन्दाखेरि यो आन्तरिक आतङ्क र विद्रोहको जुन अवस्था भयो, जताबाट जहाँबाट जेले प्रेरित गरे पनि, बुद्धि पुर्याएर गरे पनि, बुद्धि नपुर्याइकन भएको भए तापनि, बुझ्नु होइन त यसलाई चाहिँ शान्त गर्नको निमित्त मुलुकमा एउटा शान्ति स्थापित गर्नको निमित्त निर्वाचन, किन जनताको चाहिँ विचार चाहिँ के रहेछ त, उनीहरूको सार्वभौम अधिकार प्रयोग गरेर सरकार छानोस् न त एकपल्ट भन्ने जुन एउटा चाहिँ विकल्प छानियो, त्यो विकल्प अनुसार यो निर्वाचन चाहिँ अपरझट भइरहेछ,
अनि तपाईँको भनाइअनुसार जेनजी विद्रोह पनि अलिकति कहीँ न कहीँबाट अलिकति त्यसमा उत्प्रेरित छ भन्ने तपाईँ भाषा प्रयोग गरिरहनु भएको छ।
उत्प्रेरित छ, उत्प्रेरित छ, बिल्कुलै हो नि।
चुनावमा पनि यो भूराजनीति जोडिएको छ त त्यसो भए?
अब भू राजनीतिको जहाँसम्म कुरा गर्नुहुन्छ, अब हामी जे पनि फेरि विदेशीलाई गाली गर्छौँ, त्यो पनि अर्थ लाग्दैन। उदाहरणको लागि अब हिजो तपाईँको परेड हो, हाम्रो सैनिक परेड, कति कति 68 69 कति वर्ष अगाडिदेखिको सधैँ गरिरहेको शिवरात्रिको त्यो परेडमा त्यहाँ देखेँ मैले बाजा बजाउँदै हिँडेको अमेरिकन सैनिकहरू पनि थियो होइन।
हो हो।
त त्यहाँ परेडमा कहाँबाट आयो, किन आयो, अमेरिकन सैनिकको उपस्थिति भयो भन्ने आलोचना पनि भइरहेछ। त मलाई चाहिँ यसो हेर्दाखेरि आएको रहेछ त्यो बाजा बजाउने, नियाउली बाजाहरू बजाउनेहरू हुन्छ नि, राम्रै प्रदर्शन गरिरहेको थियो। यसो हेर्दाखेरि त नाचहरू गरेको त्यति नराम्रो थिएन। त त्यो आयो भन्दा हामी तर्सित हुनुपर्ने, सन्त्रस्त हुनुपर्ने आवश्यक छैन। जस्तो हाम्रो चाहिँ नि के भन्छ कमान्डर इन चिफ इन्डियामा जान्छ होइन, इन्डियाको पनि त दर्जा पाएको छ उसले, उहाँकोले यहाँको दर्जा पाएको छ। त्यो हुँदा साथ हामी तर्सित हुनुपर्ने त अवस्था छैन। एउटा सन्धि सम्झौता अनुसार त्यो भइराखेको क्रियाकलापहरू हो। त्यस्तै अमेरिकन पनि आएर त्यहाँ चाहिँ परेड खेलेर हाम्रो सैनिकसँग यसो छेउमा उनीहरू पनि बसेर हाम्रो राष्ट्रपतिलाई सलाम गर्यो भने हामीले त्यो के ठिक होइन भन्नु सुहाउँछ? गऱ्यो त हाम्रो राष्ट्रपतिलाई सलाम गर्यो नि त होइन। त्यति साह्रो सेन्सिटाइज गरेर पनि नजाउँ, त्यो गर्नु पनि हुँदैन। तर कहाँनिर चाहिँ नि एउटा विचलनको कुराहरू आउँछ भनेदेखि जब यही तपाईँको चाहिँ नि आन्दोलनको कुरा कहीँबाट त्यो चाहिँ यदि मान्छे घुसेर घुसपैठ भएर अथवा आर्थिक स्रोत साधनहरूलाई चाहिँ नि त्यहाँ छरेर यो गरेको गराएको हो भने त्यो चाहिँ राष्ट्रको निम्ति सही हुँदैन। यो कुनै पनि स्वतन्त्र राष्ट्र आफ्नो स्वतन्त्र ऐतिहासिक उसले नै हामीले होल यो रिजनमा नेपाल मात्रै एउटा स्वतन्त्र राष्ट्रको अस्तित्व मेन्टेन गरेको देश हो, बुझ्नु होइन।
चुनाव
त्यहाँ विदेशीले चाहे छिमेकी मित्र राष्ट्रहरूले होस्, चाहे टाढाकै कुनै राष्ट्रले होस्, यहाँको राजनीतिमा यहाँको सरकार उसले भने माफिकको बनाउनुको लागि अनेक किसिमको चाहिँ नि जाल झेल उहरू तपाईँको चाहिँ षड्यन्त्र गऱ्यो भने त्यसको निमित्त जनताले उठ्नुपर्छ।
भनेको यो मेरो भनाइमा चाहिँ तपाईँ लामो समय चुनावको अनुभव पर्यवेक्षणको हिसाबले अनुभव गर्नुभयो, चुनाव आफै बसेर चुनाव गराउनु भयो। चुनावमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो चाहिँ कस्तो हुन्छ, कति हुन्छ?
यो चासो त हुन्छ हेर्नुहोस्, जस्तो पहिलाकै चुनावमा पनि तपाईँको चाहिँ अमेरिकाबाट पनि, बेलायतबाट पनि, इयुबाट पनि होइन, भारतको चाहिँ पर्यवेक्षक त्यति आएको देख्दैन, तर स्वतन्त्र संस्थाहरूले चाहिँ भारतको पनि आएको छ। बङ्गलादेशबाट तपाईँको चाहिँ रिजनल एरियाजबाट पनि सबैलाई निम्तो दिएर उनीहरूलाई चाहिँ स्वागत गरेर घुमाउने मान्छे मध्ये म पनि हो। भनेपछि अन्तर्राष्ट्रिय चासो त कुनै पनि मुलुकमा एउटा लोकतान्त्रिक व्यवस्था अपहरण भए पनि हुन्छ, बुझ्नु होइन, स्थापित हुने अवस्थामा पनि हुन्छ। अपहरण भयो भने दुनियाँले विरोध गर्छ नि, प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकहरूले। मलाई थाहा छ, म पञ्चायत व्यवस्थामा तपाईँको चाहिँ नि अञ्चलाधीश थिएँ, गृह सचिव थिएँ, होइन। थुनामा भएको मान्छेहरूलाई छोडिदियो भनेर कति चिठी आउँथ्यो एमनेस्टी इन्टरनेसनलहरूको, अन्तर्राष्ट्रिय बैठकहरूको। हामी त्यसलाई कसरी ट्रिट गर्थ्यौँ, सेन्सिटिभ हुन्थ्यौँ हामी, किन त्यो अन्यायसँग थुनिरहेको छौ फल्नालाई। त्यो अन्तर्राष्ट्रिय चासो त हुन्छ। हेर्नुहोस्, अहिले त ग्लोब त तपाईँको न्यारो डाउन भएको छ नि त, ग्लोबल कम्युनिकेसन सिस्टम चाहिँ नि न्यारो डाउन भएको छ, पिपुलको इन्टरेक्सन चाहिँ नि अत्याधिक बढेको छ।
अहिले के छ चासो तपाईँ अहिले अहिले
यी कारणहरूले गर्दा तपाईँको अन्तर्राष्ट्रिय चासो अझ बढ्नु अस्वाभाविक होइन, स्वाभाविक हो। तर त्यसको मतलब त्यहाँको आन्तरिक राजनीतिमा होइन, त्यहाँको चाहिँ नि सरकारलाई उलटपलट गर्ने काममा, त्यहाँको साधन स्रोतहरूलाई चाहिँ नि आफूले लिने आशामा कुनै पनि मुलुकले अग्रसर हुन्छ। हाम्रो वाटर रिसोर्सेस छ, यो अहिले तपाईँको चाहिँ ग्यासको चाहिँ त्यत्रो भण्डार खुलेको छ, तपाईँको फलाम छ भनिरहेछ, सुन छ भनिरहेछ, होइन। अनेक किसिमको हाम्रो साधन स्रोतहरूलाई कब्जा गर्ने हेतुले कुनै मुलुक अगाडि आउँछ भने त्यसको चाहिँ हामीले कठोरतापूर्वक प्रतिकार गर्नुपर्छ। आफ्नो देशको सार्वभौमिकता, राष्ट्रियता, स्वतन्त्रतालाई हामीले बचाउनै पर्छ।
तपाईँले अलिकति चुनावको अघिल्लो अनुभवको कुरा पनि गर्नुभयो। तपाईँ चाहिँ 2015 सालमा चुनावमा सहभागी हुनुभएको त होइन, त्यो बेलाको अब्जर्भ चाहिँ तपाईँलाई याद छ? अलिकति इतिहासकै कुरा गरौँ न, त्यो 15 सालको चुनावलाई कसरी सम्झिनुहुन्छ?
म त एउटा सानो भर्खर त्यति बेला 15 सालको निर्वाचन तपाईँको मैले यो मेरो पुस्तकमा पनि लेखेको छु, निर्वाचन 7 सालको क्रान्ति, सशस्त्र क्रान्ति हो नि त्यो, होइन। त्यो त सशस्त्र क्रान्ति 104 वर्षको जानिया शासनको अन्तको निमित्त भएको हो। हरेक घर परिवारको मान्छेहरूले त्यसमा भाग लिएको छ। पूर्वाञ्चलमा नि एकदमै भयङ्कर रूपले चाहिँ आन्दोलन भएको छ, नेतृत्व गरेको छ। पश्चिमाञ्चलमा नि गरेको छ। काठमाडौँमा त त्यो यो जडै भयो, यहाँका मान्छेहरू त कति शहीदै भयो, होइन। भनेपछि यस्तो स्थितिमा पछि भएको त्यो निर्वाचन हो। एकैचोटि 15 साल पुग्यो त्यति बेला पनि। त्यति बेला पनि एउटा लोकतान्त्रिक एउटा व्यवस्थाको निमित्त राजाले प्रमिस गरेको, भने त भारतकोमा गएर बसेको हो नि त राजा त्रिभुवन, होइन। भारतसँग सहमति भएर ऊ भएर नेपालमा संविधान सभाको निर्वाचन गराउँछु भनेर उसले त घोषणा गरेको हो नि। तर त्यो टर्दै गयो। फेरि प्रतिक्रियावादीहरू शक्तिहरू, त्यति बेला गोर्खा दल पनि निस्क्यो, होइन। झानिया शासन अन्त भएकोले राणाहरूमा नि एउटा चाहिँ यद्यपि कैयौँ राणा परिवारकै व्यक्तिहरू प्रजातन्त्रको लडाइँमा सरिक भएको थिए, तर केही व्यक्तिहरू जो शासन सत्तामा हालिमुली गरेको थियो उनीहरू त विरोधी थिए नि। उनीहरूले खुकुरी दल खोल्यो, गोर्खा दल खोल्यो, त्यो गरेर त्यो पनि चुनावमा चाहिँ सरिक भएको थियो। विरोधी पक्ष भन्नु नै त्यति बेलाको अवस्थामा त्यो शक्ति थियो, गोर्खा दल थियो। यद्यपि कम्युनिस्टहरू पनि भर्खर पलाएको थियो त्यति बेला, 6 सालतिर त कम्युनिस्ट पार्टीको स्थापना भएको, होइन, 3 सालतिर नेपाली कङ्ग्रेसको स्थापना भएको। भनेपछि तपाईँको पार्टीहरू भर्खर आइरहेको थियो। यद्यपि तपाईँको चाहिँ उसले प्रजातान्त्रिक आन्दोलन त 90 देखिको थियो, 97मा त त्यत्रो शहीदहरू भएको थियो, होइन। त्यस्तै एउटा ऐतिहासिक क्रम छ क्या। त्यो ऐतिहासिक क्रममा भएको उसमा तपाईँले 7 सालको क्रान्ति पछिको निर्वाचनलाई भन्नुभयो, 15 सालको निर्वाचनलाई त्यो उन्मुख भइरहेको थियो प्रजातान्त्रिक व्यवस्थाको स्थापनाको लागि। र भारत पनि त्यति बेला सकारात्मक थियो नेपालमा, एउटा प्रजातान्त्रिक थियो। उनीहरूको एडभाइजरहरू आएको थियो, गोविन्द नारायण थियो कि मूर्ति भन्ने थियो, कानुन बनाउने ओर्ने पनि पठाइदिएको थियो। उनीहरूले जग त बसालिदिएको थियो नि, गरेको कामलाई त गरेको भन्नुपर्छ। त्यसको मतलब भारतमै जाओस् भनेर त त्यस्तो थिएन। यद्यपि केही पब्लिक ओपिनियन मत चाहिँ नि भारतको एगेन्स्टमा त्यति बेलादेखि नै पलाएको हो। किन त्रिभुवनमा भाग्यो, किन तपाईँको चाहिँ यसरी म त्यो हरेक इस्युलाई चाहिँ विदेश नीतिको उसमा, कूटनैतिक उसमा चाहिँ नि तपाईँको चाहिँ त्यसलाई चाहिँ ज्यादा सेन्सिटाइज गर्ने कामहरू चाहिँ गर्नुहुन्न। हामी त तपाईँको पञ्चायती व्यवस्था, म अब
15 सालमा तपाईँ भोट हाल्नुभयो कि हाल्नु भएन 15 सालमा तपाईँले?
भोटिङ अधिकार थियो मेरो, मैले भोटिङ हालिनँ, म आफ्नै जिल्लामा गएको थिएँ त्यति बेला ताप्लेजुङमा बच्चै हुँदा त्यो चुनावमै म भाग लिइरहेको थिएँ।
त्यति बेला के गर्नु, कस्तो कस्तो कसरी?
चुनावमा अब त्यहाँ स्वतन्त्र एउटा निर्वाचन, स्वतन्त्र व्यक्तिले जितोस् भन्ने मेरो इच्छा हो, त्यसले उहाँलाई सघाइरहेको थिएँ। तर लास्टमा दलले नै जित्यो नि त। त्यति बेला 7 सालको ऊ त रापताप त काङ्ग्रेसको थियो नि त होइन, उनीहरूले जित्यो।
रापताप।
उनीहरूको तपाईँको 200 भोट जतिले हारेको थियो, मैले सघाएको क्यान्डिडेट
तपाईँ तपाईँ करिब 21 वर्षको उमेरमा
21-22 वर्षको उमेरमा। राजनैतिक चेतना चाहिँ सुरुदेखि थियो मेरो, विद्यार्थी जीवनदेखि नै चेतनशील थिएँ।
त्यो बागी उठाउनु पर्ने कारण किन आयो त?
यद्यपि मैले चाहिँ जागिर खाएँ, धेरै मेरो क्यारियरै जागिरमा बित्यो।
त्यति बेला बागी चाहिँ किन उठाउनु भएको थियो? कुनै कारण थियो तपाईँले?
बागी होइन, स्वतन्त्र उठेको हो, स्वतन्त्र उठेको थियो।
एक प्रकारको दलहरूका विरुद्ध हो कि जस्तो लाग्यो मलाई, एक प्रकारले दलहरूका।
दलहरूको विरुद्धमा के भने अलिकति कुनै पनि दलहरूले कहीँ पनि अहिले पनि पछि पनि खालि साम्प्रदायिक आँखाले मात्रै त्यो भूगोललाई हेर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण छ। त्यहाँको चाहिँ सबै जात जाति समुदाय आपसमा परस्पर सद्भाव राखेर बसेका छन्। उनीहरूको प्रतिनिधित्व काठमाडौँमा किन अहिले तपाईँ अहिले पनि हेर्नुहोस् न, मधेस गएर चाहिँ लडिरहेछ त, नेता हुनुलाई मधेस पुगिरहेछ, मधेसको भोट चाहिँ सबै काटिदिने मधेसीहरूको भन्ने एउटा कुरा हुन्छ। त्यो पनि विभिन्न समुदाय जात जातिहरू छ, छेत्री छ, ब्राह्मण छ, ऊ छ, सबै छ नि, मधेसीमा पनि छ होइन। त्यस्तै हाम्रो राई लिम्बूमा नि विभिन्न धनी पनि छ, गरिब पनि छ। म चाहिँ खासमा चाहिँ त अर्थ केमा राख्छु भने इकोनोमिक स्ट्रेटिफिकेसन हुनुपर्छ भने यसको आर्थिक संरचना हाम्रो कस्तो छ, आर्थिक दृष्टिले त्यहाँ नेवार होस्, छेत्री बाहुन होस् या तपाईँको राई लिम्बू होस्, आर्थिक दृष्टिकोणले तल भएको मान्छेहरू चाहिँ उठ्नुपर्छ। जातिको हिसाबले हेऱ्यौँ भनेदेखि त्यसले एउटा विध्वंस र एउटा लोकतान्त्रिक व्यवस्थाको खिलाफमा हुन्छ। त्यो तपाईँको चाहिँ नि जातिको सम्प्रदायकोलाई उचाल्ने र पछार्ने गर्नु भएन र कसैले डोमिनेट पनि गर्नु भएन कुनै जातिले। अब काठमाडौँको तपाईँको चाहिँ नि भन्नुहोस् न, अहिले सबै बाहिरकोले आएर उठेको छ त यहाँ होइन, त्यस्तै गरेर तराईमा नि उठेको छ। यो राम्रै हो, नराम्रो भन्दिनँ म। मिक्स्ड कम्युनिटी होस् न होइन, मिक्स्ड कम्युनिटी होस्, जातीय र साम्प्रदायिक ऊहरू होस्, भाषामा तपाईँको चाहिँ नि एउटा लिङ्ग फ्रेङ्काको रूपमा नेपाली भाषा विकसित होस्, देवदेवताको कुरामा उनीहरू स्वतन्त्र रहन्, धर्मको कुरामा स्वतन्त्र विचार होस् होइन, र इकोनोमिक स्ट्याटसलाई चाहिँ अपलिफ्ट गर्ने प्लान प्रोग्रामहरू चाहिँ हुनुपर्छ। कुनै जात जाति भाषा वेशभूषा यो होइन।
तर 2015 सालको चुनावमा निर्वाचित सरकार अनि त्यति बेलाका उम्मेदवारहरू हेर्दाखेरि जति समावेशी थियो त्यो समावेशीका कुरा चाहिँ अहिलेसम्म नि हामी समग्रतामा चाहिँ ठुलो फड्को मार्न नसकेका हो कि जस्तो पनि देखिँदो रहेछ यसो हेर्दा चाहिँ।
होइन, यसमा नि हेर्नुहोस् न, एउटा प्रिभिलेज क्लासलाई जुन वर्ग छ नि, वर्गलाई चाहिँ नि कार्ल मार्क्सले उसले भन्दाखेरि आर्थिक आधारै लिएको छ।
हो।
तर नेपालको र भारतको कन्टेक्स्टमा त्यो वर्ग चाहिँ नि जात जातिले पनि गभर्न गरेको छ अलिकति। हो, त्यहाँनिर हामी होसियार हुनु पऱ्यो। जात जाति, ठुलो जाति धनी छ, सानो जाति गरिब छ होइन।
गरिब छ।
त्यो जात जातिलाई को स्ट्राटिफिकेसनको हिसाबले पनि हाम्रो यो जातीय स्वभाव चरित्र भएको मुलुकहरूमा चाहिँ त्यसलाई पनि स्लो डाउन गर्ने गरेर स्लो डाउन गर्ने र प्रतिनिधित्व प्रणालीमा यो दृष्टिकोण पनि राखेन भने अहिले मेनिफेस्टोहरू पार्टीहरूको निस्केको छ, अनि डेप्थमा गएकै छैन। अब पर्सिकोदेखि लागु हुन्छ, अब लागु हुन्छ, आजदेखि लागु भयो, तपाईँको हिजो निकालिरहेको छ। त्यो त दर्ता हुँदा नै उसको मेनिफेस्टोहरू त आइसक्नु पर्थ्यो, पार्टी दर्ता गर्दा होइन।
हो हो। अनि मैले एउटा म त्यो घोषणापत्रको कुरामा नि एकछिनमा आउँछु। 2015 सालकै चुनावमा करिब करिब 42% मतदान भएको रहेछ त्यति बेला। र सबभन्दा कम अहिलेसम्ममा प्रतिशतको हिसाबले त्यति बेला नै हो। हुन त जनसङ्ख्या थोरै थियो, तरै पनि प्रतिशतको हिसाबले पनि
88 40 कति 80 लाख थियो होला त्यो,
जनसङ्ख्या। अनि 2070 सालको चुनावमा चाहिँ 74 झन्डै 75% मतदान भएको रहेछ, अहिलेसम्मको सबभन्दा बढी।
44मा हो र
होइन, 2070मा
होइन, 70मा सबभन्दा बढी भएको छ।
70मा 74 75% करिब र 15 सालमा चाहिँ 42%। यो बिचमा कुनैमा 65% भयो, कुनै 52 पनि छ, 60%।
65 60 65को हाराहारी एभरेजमा 30 40 63% छ।
नेपाल यो कतिको सहभागिता कस्तो हो नेपालको यो?
यो 63% एभरेजमा अहिलेसम्म भएको हाम्रो इलेक्सनको विषयमा म तपाईँलाई यो विषयलाई भनिदिउँ।
हजुर
तपाईँ के छ भने धेरैवटा यो साउथ इस्ट एसियाको मुलुकहरूभन्दा हामी एडभान्स छौँ, यो कुरा बुझ्नुहोस् पऱ्यो। हाम्रा लघुताभास छ क्या, हामी प्रजातन्त्रको विषयमा केही पनि जान्दैनौँ, लोकतन्त्रको विषयमा जान्दैनौँ, यसको प्रोसिडियर, इलेक्टोरल प्रोसिडियरको विषयमा हामीलाई थाहा छैन भन्ने किसिमको जुन लघुताभास छ त्यो होइन।
हजुर
हाम्रो 15 सालको इलेक्सनले गर्दा धेरै अगाडि कतिवटा मुलुकै उदाएको थिएन।
त्यो बेला हाम्रो प्रजातन्त्र इलेक्सन गरिसकेका थियौँ।
हामीले प्रजातन्त्रको अभ्यास गरिसकेको थियौँ, प्रजातन्त्र ल्याइसकेको थियौँ। भनेपछि हामी अगाडि नै छौँ। 15, 16, 17, 18वटा चाहिँ डाइरेक्ट इलेक्सन भइसक्यो नेपालमा, आवधिक चुनाव। त्यसैले पिपुलमा जुन लेभलको चाहिँ कन्सियसनेस छ त्यो अत्याधिक छ, निकै मात्रामा छ। र उनीहरूको डेसिसन तपाईँको चाहिँ सामूहिक जुन निर्वाचनबाट चाहिँ नतिजा आउँछ नि, त्यसलाई त्यो उप त हामी नतमस्तक हुनुपर्छ। किन भन्नुहुन्छ भने 7 सालको नतिजा के आयो त? के त्यो थोडा प्रतिक्रिया, उनीहरू त साधन स्रोत पैसा सम्पत्ति धेरै थियो नि त खुकुरी दलको, गोर्खा दलको, खै आयो त?
खुकुरी दल 15 सालमा, 15 सालमा
कसले जित्यो भन्दा जसले प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, हतियार चलाए, होइन, लोकतन्त्रको पक्षमा पक्षधर भएर चाहिँ गरेको र उनीहरूको नेगोसिएसन गरेर मिलेको भए तापनि जित उनीहरूको हो, भएन?
पक्षमा भयो।
त्यो निर्णयलाई के सार्थक मान्नुपर्छ नि त हामीले। जनताले त्यति बेलाको जुन जति बेला चाहिँ लेभल अफ कन्सियसनेस माथि पुगेकै थिएन, होइन?
हो, सचेततापूर्वक गरेको मतदान भनौँ। जम्मा 6% मात्रै साक्षरता दर थियो त्यति बेला।
अनि त्यसलाई त हामीले सार्थक मान्नुपर्छ। तपाईँको त्यसपछि पञ्चायती व्यवस्था भयो, पञ्चायती व्यवस्थाको विरुद्ध चाहिँ नि आन्दोलन भयो, 17 साल भयो नि त, होइन? त्यसपछि 30 वर्षसम्म त निरन्तर पञ्चायती व्यवस्थाले शासन गर्यो। 46 सालमा आन्दोलन भयो, आन्दोलनमा नि पछि कसलाई दियो त? आन्दोलनकारीहरूले जित्यो नि त, प्रजातन्त्रको लागि लडाइँ गर्नेहरूले जित्यो, जितेन? त्यो सार्थकै मान्नुपर्छ। त्यसपछि तपाईँको 51मा म्यान्डेट, पिपुलको म्यान्डेट पाएर पनि त्यसलाई थाम्नु सकेन।
विपक्षीलाई दिए।
विपक्षीलाई म्यान्डेट पाएर पनि थाम्नु सकेन, तपाईँको चाहिँ पार्लियामेन्ट डिजल्भ गरिदियो, त 51 हराइदियो, कोलिसन गभर्मेन्ट, त्यो पनि त सार्थक थियो नि निर्णय, होइन? त्यसपछि 56मा फेरि त्यो गोलमोल भयो,
त्यहाँ त के के भयो भयो 54।
के के भयो, अनि त्यसपछि फेरि 56मा काङ्ग्रेसलाई जिताइदियो, होइन? त्यसपछि संविधान सभाको जुन निर्वाचन भयो नि, म्यान्डेट उनीहरू त आयो नि त, माओवादीहरूले सरेन्डर गरेको भनौँ या जित हासिल गरेको भनौँ या यिनीहरूले एब्जर्भ गरेको भनौँ, सहवरण गरेको भनौँ, होइन?
या सहमति गरेको भनौँ।
त्यो उनीहरूले, तर उनीहरूको स्लोगान त जिउँदो भयो, एउटा चाहिँ राजसत्ताको एगेन्स्टमा गइदियो, होइन? नम्बर 2 तपाईँको चाहिँ नि यो अघि मैले भने नि यो कम्युनल स्लोगान र ऊहरूले यो सङ्घात्मक स्वरूप त त्यहाँ पनि त्यो पनि छ नि, ज्वरो त त्यो पनि हो नि, सङ्घात्मक स्वरूपमा गयो।
त्यहाँ थियो। हो हो हो।
अर्को समावेशीको कुरा, हाम्रो अघि सोसल स्ट्राटिफिकेसन फरक परिरहेछ है, हाम्रो समाजको बनावट र उसले सामाजिक यो उसले गर्दा भनिरहेको थिएँ नि मैले, त्यहाँ पनि एट्याक गरेर समावेशीको नारा पनि दियो।
त्यो क्रेडिट त उनीहरूलाई जान्छ नि त, होइन? अन्त त्यति बेला 60 के कुन साल हो, 64को निर्वाचन त स्वात्तै उनीहरूलाई दियो नि त भोट।
64।
डिसिजन त ठिक गरेको हो त उसले, ठिक गरेन तपाईँको चाहिँ। तर उसले पनि थाम्नु सकेन फेरि। गिरिजाओले उता हाउस उसले त आफै चाहिँ टाप दियो, के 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 गर्यो, आर्मीलाई चलाउने ऊ गर्ने अनेक गर्न थाल्नुभयो प्रचण्डजीले, आफै ढल्यो, आफै टाप ठोक्यो।
9 महिनामै ढल्नु पर्यो।
त्यो त जनताले त निर्णय दिएर उसलाई त शासन गर्नलाई दिएको थियो त, आवधिक अवधि दिएको थियो नि, होइन?
दिएको थियो।
नभए त संविधान ल्याउने ऊ गर्ने सबै दायित्व उसको थियो। त्यहाँबाट उसैको गल्ती हो त्यो, त्यो कसैको गल्ती होइन, उसको पार्टीको उसको।
तपाईँको यो पृष्ठभूमि, तपाईँले यो पृष्ठभूमि बताउँदै जाँदा चाहिँ अहिलेको चुनावमा त त्यसो भए त रासोपाले चुनाव जित्ने स्थिति बन्यो नि त।
यो पृष्ठभूमि छ क्या। मलाई रासोपाले नै जित्छ भन्नु पनि, जित्दैन भन्नु पनि सकिँदैन, यदि जस्टिफाई गर्नु सक्यो भने। जस्टिफाई गर्नुलाई चाहिँ यिनीहरूलाई चाहिँ धेरै गाह्रो छ। यिनीहरूको एउटा झिल्का हालेको हो, त्यो झिल्का कहाँबाट सल्केको हो त्यो पत्ता लागेको छैन, लागेकै छ, थाहा भइसकेको छ। जति ढिलो भयो 6 महिनाभित्रमा पनि धेरै कुरा त मान्छेलाई बाहिर आइसक्यो नि त। अब यो यसमा जस्टिफाई गर्ने उसको पार्टी सङ्गठन छैन, यो व्यक्तिगत आधारमा चलेको छ, होइन? सङ्गठन त छैन उसको। त यो धेरै ड्रगब्याक्सहरूले गर्दा उसको चाहिँ नि उसको जस्टिफिकेसन के हुन्छ भने भ्रष्टाचार व्यापक रूपले चल्यो, सुशासन भएन, दुईवटा कुरा न हो। अर्को तपाईँको कम्युनिकेसन सिस्टमलाई चाहिँ कन्ट्रोल गर्यो। अब अहिले कम्युनिकेसन सिस्टम कन्ट्रोल नगरिकन मिथ्या प्रचार, झुटा कुरा गर्नुपर्ने बाध्यता इलेक्सन कमिसनलाई आइरहेछ, आएन? तपाईँको चाहिँ नि यो त्यत्रो सिंहदरबार बनाउनु पर्ने दायित्व आइरहेछ। राष्ट्रिय क्षति ठुलो मात्रामा भएको छ। यसले तपाईँको चाहिँ नि पार्लियामेन्ट्री सिस्टम गभर्मेन्टको कन्स्टिट्युसनल गभर्मेन्टलाई डिजल्भ गरेको छ, होइन? तपाईँको अहिले चाहिँ इलेक्सन गरेर जनप्रतिनिधि फेरि छान्ने, बस्ने ठाउँ खोज्दै हिँडेको छ, आगो लगाइदिएको छ। सुप्रिम कोर्ट जस्तो कोर्ट जस्तोमा चाहिँ आगो लागेको छ।
अनि
भनेपछि तपाईँको चाहिँ नि यसलाई जस्टिफाई गर्नुलाई त अति गाह्रो छ यसमा।
अनि
यो अहिलेको केसमा चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो जायज प्रश्न गर्नु, जनताले त आन्दोलनलाई मान्यता दिँदो रहेछ नि त भन्ने भन्नुभयो नि, त्यो जनता त्यति अचेत जनता छैन नि त हाम्रो, सचेत जनता भएकोले त्यो चाहिँ सोच्ला उसले पनि कति कुरामा उसको जस्टिफिकेसन।
अनि
अहिले एउटा राम्रो पक्ष के आइरहेछ यिनीहरूको भने पार्टीहरूले धमाधमै यङ जेनेरेसनलाई पोसाइरहेछ, नभए त पार्टीमा नि त्यो भोटे ताला लाएर बसेको थियो यिनीहरू, जाम भएर बसेको थियो सबै पार्टीले, एमाले भन्नुहोस्, नेपाली कङ्ग्रेसले भन्नुहोस्, अरू त स्वतन्त्र त स्वतन्त्रै भइगयो, तर स्वतन्त्र दलले पनि त क्राइम र ऊहरूमा परेको मान्छेहरूको विषयमा सोच्नै पर्छ।
जाम भएर बसेको।
त्यस्तै क्यान्डिडेसी दिँदाखेरि पनि पहिला क्यान्डिडेसी दियो, व्यक्तिको आधारमा चाहिँ त्यहाँ नेसन चाहिँ लाग्ने कि राजनैतिक दलको आधारमा लाग्ने भन्ने प्रश्न भयो नि त। एउटा काठमाडौँको मेयर गएर झापामा गएर टसल दिइरहेछ भनेपछि अब जनताले त सोच्ला नि त त्यो। म आफै प्रमुख आयुक्त भएकोले यसै हो भनेर म भन्नु सक्दिनँ, तर कुरा के भनेदेखि जनताको सचेतनाको आधार र नेपालको जनता, त्यसमाथि पनि झापाको जनता हेर्नुहोस्, अहिले नेपाल राज्य नै शासन गरिरहेको छैन,
तपाईँ यो अनि अब मैले अहिले कुरा गर्नु चाहिँ निर्वाचन, अब तपाईँ 2042 सालको नि प्रमुख आयुक्त हुनुहुन्थ्यो, 2042 सालको नगर पञ्चायतको उसमा त्यो बेला तपाईँको पहिलो निर्वाचन थियो होइन, 43को।
देखिको भएको 43को,
अझ 44 सालको चाहिँ तपाईँले इलेक्सनको कुरा पनि जोड्नु भएको छ। त्यहाँ चाहिँ दरबार
44को होइन 49 सालको स्थानीय निर्वाचन,
होइन, 44 सालको त्यो नगर पञ्चायतकै कुरा मैले त्यो तपाईँले आफ्नो किताबमा पनि त्यो कुरा लेख्नु भएको थियो। त्यति बेलाको गृहमन्त्री प्रेमबहादुर सिंह गृह राज्यमन्त्री हो क्या है, पञ्चायतवाला, 44 हो।
पञ्चायतवाला निर्वाचनको त्यो 44को हो, ठ्याक्कै 44को।
त्यो चुनावको विषयमा दरबारबाट नि मलाई एकदम निकै नै दबाब थियो।
अरू हामीले यताउता सब मिलाइसकेका छौँ, तपाईँले आँखा मात्रै चिम्लिदिए हुन्छ भनेर तपाईँले सन्दर्भ उखान खास कस्तो थियो चुनाव, कस्तो खालको दबाब होइन,
दरबारकै नाम लिएर दरबारको दबाब होइन त्यो।
कस्तो थियो त्यो,
अब त्यो गभर्मेन्टको अब मरिच मान्छे हुनुहुन्थ्यो नि त,
के का लागि थियो त्यो खास भन्नु त अलिकति?
होइन? ऊ हरिबोल भट्टराई उठेको थियो नि नगरपालिकामा, हरिबोल भट्टराई एउटा चाहिँ कृष्णचरण के चरण श्रेष्ठ, सिद्धिचरणजीको छोरा, उहाँ उठ्नुभएको थियो। त अलिकति दबाब चाहिँ नि चुनाव भइसक्यो, ब्यालेट बक्स नै आइसक्यो, सभागृहमा छ, तपाईँको चाहिँ गृहमन्त्रीजीले चाहिँ त्यो काउन्टिङ गर्नै दिनु भएन क्या। त्यो काउन्टिङ गर्न नदिँदाखेरि मलाई अनि अञ्चलाधीशले पनि गृहमन्त्रीजीले नै रोकिरहेछ भन्नु, म प्रमुख आयुक्त, अन्त त्यो त भएन नि त, हस्तक्षेप भयो, यो राम्रो भएन।
खास किन किन रोक्न खोज्नु भएको थियो?
किन रोक्नु भने भएन, हरिबोल हारोस् भन्ने उद्देश्य थियो होला उहाँको, जसरी हुन्छ होइन, म्यानिपुलेट गरेर हुन्छ कि के गरेर हुन्छ कि, सबै मिलाइसकेको छौँ भन्नुको मतलब दरबार चाहिँ नाउँ लिएको होइन त्यो, नभएको कुरा मैले भन्नु हुँदैन अघि। कुरा के भने पुलिस उलिस सबै यताउता सबै बाक्सा रुङ्ने ब्यालेट पेपर रुङ्ने मान्छेहरू सब मिलाएकै छ, यो चाहिँ नि तपाईँले चुप लाग्दिनु मात्रै पऱ्यो भन्नुभएको थियो। मैले त्यो मानिनँ। मैले भित्र दरबारमा गर्दाखेरि एकदम फ्युरियस भइबक्स्यो राजा। मैले मन्त्रीजीलाई के भने, हेर्नुहोस् मन्त्रीजी, म कन्स्टिट्युसनल हेड, मेरो कामै त्यही हो, लेआउट गरेको छ संविधानमा, स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण चुनाव गर्नु भनेर।
भयरहित।
अब यो हस्तक्षेप गर्ने कुरा तपाईँले मसँग गर्नै सुहाउँदैन, गर्नु हुँदैन नि त मन्त्रीजी, यो त राम्रो भएन, मलाई नरोकिदिनुहोस्, त्यो अराइदिनुहोस् सिडिओलाई, सिडिओ रिटर्निङ अफिसर त्यसको अराइदिनुहोस् भनेपछि उहाँले हेर्छु अब म भन्नु हो, अराउनु भएन अघि। अनि मैले चाहिँ नि अब त्यो 6-7 दिन भइसक्यो, 4-5 दिन भइसक्यो, बक्सा त थुनेर बसिरहेको छ, जनताले दोष लाउने भयो। अनि मलाई धेरै ठाउँबाट पनि यो त आन्दोलनको बीजारोपण हुने भयो है, यो धेरै ठुल्ठुलो मान्छेहरूले भन्नुभयो मलाई। मैले सोझै फोन गरेँ दरबारमा, सरकार फ्युरियस हो, तिमीलाई पो तिम्रो पो जिम्मा हुन्छ इलेक्सन भनेको त, कसैले त्यसरी हस्तक्षेप गर्नु मिल्दैन। भित्रबाट के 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 भयो, मन्त्रीलाई पनि यहाँ नबस्नु भनिदियो अरे। अञ्चलाधीशले प्रमुख आयुक्तले भन्यो नि अञ्चलाधीश फेरे नि सिडिओ फेरे नि त्यो चुनावको काउन्टिङ गराउनु भन्यो। सरकारले पनि त्यसरी विशुद्ध तरिकाले चाहिँ गर्थ्यो, एउटा उदाहरण हो त्यो।
तर 2048 सालको चुनाव चाहिँ तपाईँ पञ्चायतकै प्रमुख निर्वाचन आयुक्त भएर गराउनु भयो।
हो,
त्यो बेला दलहरूले अब कसरी विश्वास गरे तपाईँलाई?
दलले विश्वास गर्ने मेरो अनुभवले अब त्यत्रो चुनाव गरेर आयो, 42 सालदेखि 43 सालदेखिको चुनाव गरेको मान्छे सबैले के भने फेरि मेरो चाहिँ तपाईँको चाहिँ दलहरूसँग त्यस्तो ऊ थिएन नि त। यद्यपि मेरो अब अञ्चलाधीश हुँदा उनीहरूलाई थुन्ने चोड्ने होइन, सुरक्षा कानुन लगाउने सबै काम त मेरै त थियो नि, तर उनीहरूलाई चित्त बुझाएरै गर्थेँ म। तपाईँको यो कारणले चाहिँ यतिन्जेल राख्नु पर्यो भनेर चित्त बुझाएर किसुनजी नै आउनुहुन्थ्यो सधैँ लिड गरेर पुर्जी बुझ्नुलाई चित्त बुझ्थ्यो। त्यही किसुनजीले मलाई तै नै बस्नुपर्छ भनेको ल। अनि गोजीमा हात हालेर सरकारको अगाडि उहाँको थुप्रै पुर्जी छ मसँग भनेर भनेको, मलाई चाहिँ राजाले चिनाउँदाखेरि किसुनजीले। तर प्रमुख आयुक्त चाहिँ उही नै हुन्छ, उसैलाई राख्छौँ हामी, उहीबाट यो निर्वाचन सम्पन्न हुन्छ भने। त्यो आफ्नो आफ्नो एडमिनिस्ट्रेसन भनेको पनि तपाईँको चाहिँ निरङ्कुश व्यवस्थामा पनि तपाईँको चाहिँ नि लोकतान्त्रिक प्रजातान्त्रिक स्वभाव र व्यवहारको प्रशासन चलाउन सकिन्छ। किनभने त्यो निरङ्कुश व्यवस्थाले जनताको समर्थन र जनता त चाहन्छ नि त, चुनाव त त्यति बेला नै हुन्थ्यो नि त, व्यक्तिगत आधारमा भए होइन।
हो।
भनेपछि त्यो चाहे जुनसुकै व्यवस्थामा पनि कर्मचारीको स्वभाव, प्रवृत्ति र व्यवहार जनताप्रति एउटा चाहिँ त्यस्तो अस्वाभाविक हुनु हुँदैन।
त्यसमा आफूलाई ढाल्नै पर्छ। एउटा सेवाभाव उसमा हुनै पर्यो। दोस्रो उसको व्यवहार, बोलीले, वचनले, कामले त्यो जनतालाई रिझाउने किसिमकै गरिदिनु पर्यो। अनि पो सरकार पनि लेन सबैलाई चित्त बुझ्छ नि त सरकार पनि, चाहे जुनसुकै होस्, कर्मचारीको सिभिल एडमिनिस्ट्रेसनको त्यो हुन्छ। त्यो खालको स्वभाव मेरो भएकोले
तपाईँले 42 44 सालको
मैले त्यो निर्वाचनमा एकपछि अर्को एउटा सफलताकै हिसाबले हेरौँ न त्यसलाई, सफलता हासिल गर्दै गएर अहिले निर्वाचन आयोगको एउटा संस्थागत संरचना म मात्रै होइन, मैले नै गरेँ त भन्दिनँ अघि, मेरो पछिका साथीहरूले पनि सबैले गरेर एउटा संरचना हाम्रो संस्थागत निर्वाचन आयोगको एउटा कन्स्टिट्युसनल एउटा बडी यति एफिसियन्ट, यति राम्रो, यति तपाईँको व्यवस्थित छ कि यो 6 महिनाको चुनाव गरिदियो भन्दा 6 महिना गर्नु सक्ने अवस्थामा पुग्यो नि त अहिले।
होइन त हो, मैले तपाईँलाई त्यो जोड्न खोजेको के भने 44 सालमा तपाईँले त्यो जुन गृहमन्त्रीको दबाबको कुरा गर्नुभयो, यो चाहिँ 2049 सालको स्थानीय तहको चुनावमा पनि तपाईँले भोग्नु भएको चाहिँ अनुभव छ।
हो, अलिकति खालि चुनाव कहिले गर्ने स्थानीय निकायको चुनाव म चाहन्थेँ कि तपाईँको चाहिँ नि 48 चुनाव सिद्धिएपछि ठ्याक्कै एक वर्षपछि त्यो 49को चुनाव पनि भइहालोस् र त्यो सँगसँगै प्रिपरेसन हाम्रो, मैले एफिसियन्टली गरेको छु हामीले भने नि, कमिसन एफिसियन्ट छ। तपाईँको अरू देशहरूमा यति साह्रो चाहिँ यति एफिसियन्टली गर्नु सक्दैन। भारतकै कुरा पनि गर्नुहोस् न, हामीले यहाँ यो font, Nepali font, Devanagari font विकास गर्दा भारतमा थिएन। मैले देखेको छु त्यहाँको इलेक्सनमा अखबारमा पोको पारेर कागजपत्रहरू लिएर जान्थे। हामीले त व्यवस्थित गरेर एफिसियन्टली व्यवस्थित निर्वाचन पद्धति प्रणाली होस् भन्ने चाहिँ हिसाबले हामीले चाहिँ गरेको छौँ। मैले सबै अलमोस्ट सबै देश घुमिसकेको छु, चिफ इलेक्सन कमिसनरका धेरै देश घुमेको छु, सबै ठाउँ, कोही ठाउँ अब त कोही ठाउँ त तपाईँको चाहिँ कमिसन नै छैन, इलेक्सन कमिसन भन्ने नै छैन, बेलायतमा छैन, अमेरिका पनि छैन। तपाईँको चाहिँ नि त्यो त स्टेट सब्जेक्टमा पर्छ अमेरिकामा, बेलायतमा गृह मन्त्रालयले गर्छ। तर एउटा सिस्टम उनीहरूको चाहिँ बसिसकेको छ नि त, त्यो सिस्टमभित्र व्यवस्थित त्यो हिसाबले गर्ने हो। र त्यसरी फेरि एकदम इलेक्सन आयो कि एकदम सेन्सिटाइज गरेर गभर्मेन्ट आउँछ जान्छ, चेन्ज हुन्छ होइन, त्यहाँ एडमिनिस्ट्रेसन त स्थिर छ नि, सधैँ चलिरहेछ नि।
मैले तपाईँलाई यी दुईटा कुरा, त्यति बेला स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो जो अहिले राष्ट्रपति हुनुहुन्छ, त्यति बेला निर्वाचन क्षेत्र त्यो ऊ नै बिलाउने बेलामा केही असहमति थियो जस्तो लाग्छ मलाई।
हो, मिलाउनु भने अब गभर्मेन्टले अलिकति ढिला गरेको थियो त्यति बेला, अलिकति ढिला गर्दाखेरि होइन छिटो गरिदिनु पऱ्यो, नभए यो एक वर्षभित्र हामीले चुनाव गर्नु सक्दैनौँ मन्त्रीजी भनेर भनेको थियो उहाँलाई।
त्यो के प्रभाव आफ्नो पार्टीको पक्षमा हुनलाई त्यस्तो गर्दा रहेछन् कि के रहेछ त्यस्तो चाहिँ खासमा?
गर्नुभयो, पछि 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 गर्नुभयो। त्यो त जेरीमेन्ड्रिङ भन्ने तपाईँलाई यो इलेक्सनको प्रभाव थाहा छैन अमेरिकाको, त्यो तपाईँको चाहिँ एउटा गभर्नरले त्यो चाहिँ जेरीमेन्ड्रिङ यताको उता उता कन्स्टिट्युएन्सीहरू यस्तो चाहिँ जेरी जस्तो घुमाएर पनि त्यहाँको मान्छे यता हालिदिने, उताको मान्छे त्यो चाहिँ अरू देशहरूमा नि ठाउँ ठाउँमा मैले यो म्यापिङ गर्ने सिस्टमहरू पनि हेरेको छु कि अलिअलि केही केही त गर्छ, गर्दो रहेछ।
छ। हो हो, आफ्नो आफ्नो प्रभाव निर्वाचन क्षेत्र। यसको यसको मतलब
सिटिङ गभर्मेन्टले अलिकति केही गर्छ, तर तपाईँको त्यस्तो व्यापक हुँदैन। त्यो धेरै वर्ष भइसकेको छ नि त डेमोक्रेटिक सिस्टम डेभलप भएको त्यहाँ होइन, त्यस्तो त हुँदैन।
अब पहिला मैले त्यति दुईवटा तपाईँलाई उदाहरण जोड्नुको कारण चाहिँ अहिले निर्वाचन आयोग चाहिँ त्यस्तो दबाब महसुस गर्ने अवस्थामा छ कि छैन भन्ने के अनुभव गर्न सकिन्छ?
अस्ति बिचमा एकपल्ट एक दुईवटा कुरामा दबाब परेको थियो इलेक्सन कमिसनलाई। उदाहरणको लागि विदेशीमा बसेकोहरूले चाहिँ भोट खसाल्नु पाउनुपर्छ भन्ने होइन, अरू अरू पनि उहाँलाई चिफ इलेक्सन कमिसनर अहिलेको काम हुनुहुन्छ, उहाँलाई थाहा होला धेरै धेरै कुरामा पर्छ अलिकति। यो त्यसमाथि नि यो त सङ्क्रमणको अवस्थामा भएको गभर्मेन्ट पनि इलेक्सन पनि छ कि, त्यसले उहाँलाई चाहिँ धेरै सङ्कट पर्दैन भन्नु सकिँदैन। रुपियाँ पैसाकै निकासामा गाह्रो भयो होला, तपाईँको चाहिँ कर्मचारीकै खटन पटनमा गाह्रो भयो होला, सुरक्षा निकायले पनि यति पैसा ल्याऊ अनि मात्रै हुन्छ भन्ने भयो होला होइन। यो काम गर्दाको सिलसिलामा आउने घटनाक्रमहरू नै।
यो निर्वाचन खर्च चाहिँ किन यति धेरै बढिरहेको छ भन्ने तपाईँको अनुभव के हो? नेपालमा निर्वाचन खर्च एकदम म्यासिभली बढेको देखिन्छ होइन?
मलाई चाहिँ मैले चाहिँ जहिले पनि तपाईँले त्यहाँ मेरो किताबमा नि हेर्नु हो भने 48को निर्वाचन मेरो दृष्टिकोण के छ भन्नु चाहिँ लोकतन्त्रको यो अभ्यासको सन्दर्भमा हुने निर्वाचन पद्धति र प्रणाली मितव्ययी हुनुपर्छ, थोरै खर्चमा हुनुपर्छ।
जोडिहाल्नुभयो तपाईँले।
नभए चाहिँ यो लोकतन्त्र नै लाई गाली गर्ने, अब आगो लगाइदिने समेत भएपछि गाली गर्नु त सजिलो, मुखै बजायो हुन्छ होइन त। त्यो अभ्यास चाहिँ बढेर जान्छ। त्यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ ठिक गर्नुलाई यसको खर्चमा हामी ज्यादै कन्सियस, संवेदनशील भएर खर्च चाहिँ घटाउनुपर्छ।
यो किन बढिरहेको छ तपाईँको अनुभवले के भन्छ?
अलिकति ल्याभिस खर्च गर्ने बानी भयो भने नि हुन्छ अघि। अब तपाईँको कागजपत्र कि छपाई एउटा त माल सामानको व्यवस्थापन हो, दोस्रो कर्मचारीहरूलाई चाहिँ आतिजाति खर्चको होइन, पोलिङ स्टेसनसम्म आतिजाति खर्च भयो, तेस्रो गएर सुरक्षाको चाहिँ तपाईँको चाहिँ नि खर्च भयो। यो खर्चमा सक्दो चाहिँ मितव्ययिता गराउनुपर्छ हामीले सरकारको तर्फबाट पनि। त्यस्तै गरेर यो उम्मेदवारहरूको खर्चलाई पनि बन्देज लगाउनु छ। अहिले चाहिँ निर्वाचन आयोगले धेरै कुराको बन्देजहरू निकालेको छ, त्यो सार्थकै होला जस्तो लाग्छ मलाई।
त्यो तपाईँहरूको बेलामा उम्मेदवारहरूले गर्ने निर्वाचन प्रचार प्रचार गर्ने खर्च र अहिले उम्मेदवारहरूले गर्ने खर्चको कसरी
एकदम थोरै थियो नि खर्च, थोरै थियो, धेरै मल्टिप्लाई भइसक्यो नि, धेरै मल्टिप्लाई भइसक्यो। अब 8-10 हजार, 20-25 हजार भएको खर्च अहिले लाखौँ लाखौँ, 25-30 लाख, 40 लाख पुर्याएको छ होइन।
त्यो त प्रत्यक्ष देखिने खर्च भयो नि त, अनौपचारिकता कति हुन्छ?
प्रत्यक्ष देखिने खर्च भयो, नदेखिने कति गर्छ त्यसमा सकेको बन्देज अहिले आयोगले गर्नु खोजेको म त्यो सराहना नै गर्छु। उहाँहरूको स्टेप्सहरू ठिकै छ, त्यो सबै चिज हुन्छ भनेर 100% सबै पर्फेक्सनमा जान्छ भनेर त भन्नु सकिँदैन नि। उनीहरूले प्रयास गर्ने हो। खर्च घटौती पनि सक्दो कटौती गर्नु पर्यो, किनभने अब 3-4वटा इलेक्सन पहिला भयो, त्यही रेसियोमा खर्च उनीहरूले बढाउँदै बढाउँदै गयो, त्यही रेसियोमा यो पुलिसहरू पनि को सङ्ख्याहरू पनि बढाउने भयो, त्यही रेसियोमा पुलिसले पनि पैसा माग्ने भयो होइन, आर्मीले पनि माग्ने भयो।
बढ्दै गयो, बढ्दा
गर्दाखेरि उनीहरूको मोबिलिटी उडाउने पुर्याउने, हेलिकप्टरबाट चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ, हेलिकप्टरबाट सामान पुर्याउनु पर्ने हुन्छ। त्यो आधारमा उनीहरूको क्यालकुलेसन, त्यो मेन कुरा चाहिँ त्यहाँ कमान्ड गर्ने हेड अफ the इन्स्टिट्युसनले यो चाहिँ राष्ट्रिय दायित्व हामी निर्वाह गरिरहेछौँ, त्यो दायित्वलाई चाहिँ नि मितव्ययी हिसाबले खर्च गर्नुपर्छ भन्ने त्यो दायित्वबोध चाहिँ नि उहाँहरूमा भइदियो भने चिफ इलेक्सन कमिसनरमा पनि, अर्थमन्त्रीजीमा पनि होइन, प्रधानमन्त्रीमा पनि, त्यस्तै पुलिसको हेडहरूमा पनि, आर्मीको हेडहरूमा कम्युनिकेसन सिस्टम इस्ट्याब्लिस गर्नेहरू त्यो पनि असाध्यै जरुरी छ अहिले।
त्यो राज्य
अघि भने नि तपाईँ कम्युनिकेसन अब पहिला चाहिँ विस्तार गर्नेमा थियो हाम्रो, मेरो पालामा कतिसम्म भयो भने तपाईँको चाहिँ छैन, तपाईँ केबाट गर्ने, एउटा जिल्लाबाट अर्को जिल्लै जोडिँदैन, जिल्लाबाट केन्द्र जोडिँदैन। त्यति बेलाको पुरानो हाम्रो सिस्टम भनेको वायरलेस थियो, हेलो हेलो गरेर वायरलेसबाट कि त टेलिफोन डङ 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 गरेर टेलिफोनबाट दुई चार ठाउँ थियो भने सबै ठाउँ थिएन। तपाईँको तिनवटा जोडेर आर्मी, पुलिस, सिभिल यो कम्युनिकेसन सिस्टमहरू ल्याएर इलेक्सन कमिसनमा राखेर कोअर्डिनेट गरेर अनि कहाँ के छ है, पुलिसको त्यो सिभिललाई वायरलेस नभएको ठाउँमा आर्मीको, त्यहाँ काहीँ पुलिसको, यो प्रयोग गरेर हामीले चाहिँ कम्युनिकेसन मेन्टेन गरेर त्यो एफिसियन्टली इलेक्सन म्यानेज गरेको। तर अहिले त्यो सिस्टम छैन, हरेकको हातमा छ। अब त बिगार्देला भन्ने पो डर भयो, बुझ्दैन। अघि मैले भने बुलेटको कुरा आयो त, बुलेट अब फ्याँक्नुपर्ने त बुलेट त त्यही बुलेटले काम दिने भयो। 24को घटना त त्यही हो नि त।
मोबाइल नै बुलेटको रूपमा।
देशभरि नै एकैचोटि कसरी भयो त होइन? गहिरो अनुसन्धान गर्ने बुझ्नेले त बुझिसकेको छ, धेरै थाहा पाइसकेको छ। अब कुनै कमिसनले पनि या सरकारले पनि कसैले छुपाएर छुप्दैन यो कुरा। यो इतिहासको पानाहरूमा लेखिने कुराहरू छ, कसले गर्यो, किन गर्यो, कहाँबाट गर्यो, कसको पैसा यहाँ फ्लोट भयो होइन।
यो यो राजनीति म
त्यसले गर्दा रिफ्रेन गर्नुपर्छ, विदेशी मित्र राष्ट्रहरूले पनि रिफ्रेन गरिदिनुपर्छ। अर्काको देशमा गएर चाहिँ नि त्यो हस्तक्षेप गर्ने, त्यहाँको जनमतलाई मोबिलाइज गरिदिन सक्छु भन्ने त्यो हिम्मत र उहाँका पनि नभए हामी पनि जानु पऱ्यो नि त अब, होइन? बोर्डर बोर्डरै छ दुईवटा देशको त, होइन? एउटा टाढोको होला, नभए यही बुलेट फ्याँकिदिने, अब उनीहरूले सिकाएको बुलेट उहाँ फ्याँकिदिने, एउटा प्रेसिडेन्ट चुन्नुपर्ने अर्को चुन्छ।
अर्को मैले भन्न खोजेको चाहिँ यो राजनीतिक दलहरूलाई निर्वाचन आयोगले धेरै कन्ट्रोल वा नियन्त्रण वा कारवाही गर्न सक्ने अवस्थामा चाहिँ त्यही धेरै देखिँदैन। सीमाभन्दा बढी खर्च गर्ने अथवा कतिपय अनुशासन नमान्ने दलहरू उम्मेदवारहरूलाई कडा रूपमा कारवाही गर्न नसकेको चाहिँ किन, के फेयरले काम गर्छ?
उनीहरूलाई एउटा तपाईँको चाहिँ यो राजनैतिक दलहरूलाई, म त निर्वाचन प्रमुख आयुक्त भएर धेरै वर्ष बसेँ होला, उसलाई त अब त्यो लत्रिन्छ कुन बेला चुनाव नसिद्धिन्जेलसम्म, चुनाव सिद्धिएपछि चाँडै भइहाल्यो उनीहरू त, कसलाई टेर्ने, बुझ्दैन? त्यसैले त्यो टेर्ने बनाउनलाई हामीले कानुनी ऊहरू अब यहाँ त्यो पहिला निर्वाचनमा जब नयाँ संविधान आयो नि 47को संविधान आउँदाखेरि पार्टी रेजिस्ट्रेसन गर्नु पऱ्यो, निर्दलबाट दल भएको होइन, निर्दलबाट दल भएको अवस्थामा पार्टी रेजिस्ट्रेसन गर्ने पर्ने हुनाले संविधानमा केही दफाहरू चाहिँ तय गरेर राखिएको थियो। त्यसपछि ऐन भनिन्छ रजिस्ट्रेसनको, बुझ्दैन? त्यो भित्र चाहिँ नि यो त्यो त्यसमा अलिकति विकृतिहरू आयो कि जस्तो लाग्छ। विकृति इन the sense मैले चाहिँ के चाहेको थिएँ भने त्यति बेला चाहिँ एकपल्ट पार्टी रेजिस्ट्रेसन भएर राष्ट्रिय पार्टीमा गणना भइसकेपछि त्यो कन्टिन्यू भइरहन्छ त्यो पार्टी, फेरि रजिस्ट्रेसन गर्नुपर्ने, ऊ गर्नुपर्ने, उसले रिन्यू गर्नुपर्दाखेरि आफ्नो कार्य समितिहरू बदल्यो भने होइन, अरू रिजोल्युसनहरू केही भयो भने त्यो पुर्याउनु पर्ने केही दफाहरू ऊहरू थिँदै थियो। जस्तो 40 र तपाईँको चाहिँ नि 20को कुरा यहाँ कति कन्ट्रोभर्सी भयो नि, पार्टी छोड्ने र ऊ गर्ने फुटाउने कुरा।
हो हो हो
त्यति बेला मैले भारतको पनि त्यो सिस्टम हेरेर पार्टी व्यवस्था भएपछि 40 केन्द्रीय समितिको सदस्य 40%ले चाह्यो भने फुटाउन सक्ने गरिराखेको, पछि घटाएर आफ्नो सुविधाअनुसार कहिले 20 कहिले 40 अनेक गर्न थाले, खेल खेल्न थाले क्या।
हो हो।
त्यो सबभन्दा ठुलो त के रहेछ भने
तर लगाम लगाउन चाहिँ सक्दो रहेनछ।
योगेशजी, सबभन्दा ठुलो कुरा के भने डेमोक्रेसी भनेको त्यो त्यसै आउने चिज होइन क्या, त्यो एउटा वैचारिक एउटा प्रतिबद्धता हो। त्यो वैचारिक प्रतिबद्धता पहिलो त राजनैतिक नेताहरूमै हुनु पर्यो र यसको नर्म्सहरू के हो, त्यसलाई कसरी सेफगार्ड गर्ने, राजनैतिक दलमा ब्यान नगर्ने, कहिले पनि थुनछेक नगर्ने, ह्युमन राइट्स इस्ट्याब्लिस गर्ने होइन, सूचना प्रवाहलाई चाहिँ खुल्ला छोडिदिने, तपाईँको यो जनसङ्गठनहरूलाई पेसावर सङ्गठनहरूलाई खुल्ला छोडिदिने, यो केही नर्म्सहरू छ।
हो।
यो एक्जिक्युटिभ लेजिस्लेचर जुडिसियरीमा हस्तक्षेप नगर्ने, अरू संवैधानिक अङ्गहरूमा हस्तक्षेप नगर्ने,
यो निर्वाचन दलहरूलाई अलिकति व्यवस्थित बनाउने भनेको चाहिँ दलहरू सञ्चालनका लागि कोषको व्यवस्था राज्यले गरिदिनुपर्छ भन्ने एउटा तर्क पनि छ।
त्यो पनि त्यो आएको छ धेरै कुरा।
त्यो भयो भने अलिकति बढी यिनीहरू
मलाई चाहिँ अहिले यो ज्यादै खर्चिलो भयो क्यान्डिडेटको र पार्टीहरूको, एउटा चाहिँ क्राइटेरिया बनाएर त्यो गर्दाखेरि, किनभने आखिर खर्च त निर्वाचन आयोगकै मार्फत खर्च हुने पनि 19 अरब भनेको त ल कति हो कति हो त्यो 19 अरब भनेको त म त तपाईँको चाहिँ प्रमुख आयुक्त हुँदाखेरि 8-10 करोड बार चुनाव गराउने मान्छे, त्यति नै भूभाग छ, त्यति नै चाहिँ केन्द्र छ होइन, त्यो मतदाताको सङ्ख्या अलिक बढेको होला, 8-10 लाख 8-10 लाख बढ्दै गयो होइन। तपाईँको चाहिँ नि त्यो अर्को उसको ट्राभल एक्सपेन्सेसहरू, कर्मचारीको ट्राभल एक्सपेन्सेस बढ्छ, मेटेरियल्सको बढ्छ, प्रिन्टिङको कागजको बढ्छ, त्यही त हो नि। यसरी चाहिँ मल्टिप्लाई नहुनुपर्ने जस्तो लाग्छ। त्यो प्रमुख आयुक्तजीहरूले चाहिँ विशेष ध्यान दिएर कटौती गर्नेसम्म, पहिला पनि प्रमुख आयुक्तले फर्काएको छ उब्रिएको पैसा
होइन, मैले भनेको चाहिँ दलहरू सञ्चालनको लागि चाहिँ कोषको व्यवस्था गर्दाखेरि बलियो नियन्त्रणमुखी हुन्थ्यो कि दलहरू।
दलहरूलाई। अघि भन्नुभएको चाहिँ दलहरूलाई, मेरो भने अघि त्यत्तिका त हामी खर्च गर्छौँ भने अब दलहरूलाई एउटा चाहिँ क्राइटेरियाभित्र यतिसम्म एउटा दलले खर्च गर्नु पाउने, बुझ्नु होइन? त्यो दलले जस्तो अब कति कति क्यान्डिडेट राख्छ होइन, यो क्यान्डिडेट राख्नुलाई पनि एकदम क्राइटेरिया राखिदिनु पऱ्यो। यो तपाईँको प्रोपोर्सनल रिप्रेजेन्टेसन भोट आउँछ भनेर 5,000 भए पनि 2,000 भए पनि 10,000 भए पनि भोट आइहाल्छ, छरी प्रष्ट गरिदिउँ भनेर एउटा राजनैतिक दल तपाईँको चाहिँ 10 जना भयो कि त रजिस्ट्रेसन गर्ने, राजनैतिक दल नीति सिद्धान्त क्राइटेरिया संवैधानिक एउटा मूल्य मान्यताभित्र पो गर्नु पऱ्यो त। साम्प्रदायिक हुनु भएन होइन, एउटा उत्तेजित गर्ने किसिमको हुनु भएन। त्यो धेरै कुराहरूको त्यहाँ
अनि अर्को कुरा यो राजनीतिक दलहरूले घोषणापत्र कार्यान्वयन
त्यो गर्दाखेरि राम्रो हुन्छ। तपाईँले अघि भन्नुभएको त्यो चाहिँ एउटा टास्क फोर्स राखेर राम्रो क्यालकुलेसन गरेर अर्थ मन्त्रालय, निर्वाचन आयोग यो सबै बसेर यतिसम्म चाहिँ यिनीहरूको एक्सपेन्सेस हामीले राष्ट्रले बियर दिन्छ, बिहाइन्ड that.
राजनीतिक दलहरू
तर त्यसलाई चाहिँ खेती हो, पार्टी गरेर कमाउने बाटो हो भन्नु त भन्ने कुरालाई त्यो निरुत्साहित गर्ने हिसाबले गर्नु
अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोधेर यो टुङ्ग्याउँछु। यो राजनीतिक दलहरूले घोषणापत्र खासै कार्यान्वयन गर्दैनन्, धेरै आम जनताले पनि प्रश्न गरिराखेको विषय, यसको मूल्याङ्कन चाहिँ कसरी गर्नु पर्ला? यो के निर्वाचनमा भोट मात्रै मूल्याङ्कनको आधार मान्ने कि अरू कुनै आधार निकाल्न सकिन्छ? यसमा अलि मान्छेले डिस्कोर्स गर्नुपर्ने विषय हो कि जस्तो लाग्छ।
एकदम ठिक भन्नुभएको हो। एक त राजनैतिक दल तपाईँको दर्ता हुँदा नै तपाईँको चाहिँ त्यो उसको घोषणापत्र, नीति होइन, कार्यक्रम, उद्देश्य, नीति र कार्यक्रम हुनुपर्ने होइन। उद्देश्य, नीति, कार्यक्रम स्पष्ट रूपले लेखेर राख्नुपर्ने, किनभने धेरै कुराहरूलाई संविधानले पनि बन्देज गरेको छ, जातीयता, साम्प्रदायिकता, क्षेत्रीयताको कुराहरू, बुझ्दैन?
हो।
त्यो कुराहरूलाई बन्देज गरेकोमा निर्वाचन आयोग एकदम स्ट्रिन्जेन्ट हुनुपर्थ्यो, त्यो पनि भएको छ जस्तो लाग्दैन। एक नम्बर दुई चाहिँ नि गएर चाहिँ तपाईँको चाहिँ के भन्नुभएको थियो योगेशजीले?
अनि घोषणापत्रको कार्यान्वयनकै सन्दर्भमा अब त्यसको मूल्याङ्कन कसरी गर्ने भन्नु?
त्यो घोषणापत्रको क्वालिटी के हो? एकछिन बसेर दुईजना चारजनाको पार्टी छ, त्यहाँ दर्ता गरिहाले, मौका खोज्ने त हो नि, कोलिसन गभर्मेन्ट भयो भने एउटा मन्त्री भेटिन्छ कि होइन? त्यो स्ट्राटेजीमा गयो क्या सबैजना। त्यो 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 त्योतिर चाहिँ नि त्यसलाई हामीले निरुत्साहित गर्ने कोसिस गर्नुपर्छ। त्यो निरुत्साहित गर्ने अङ्ग को भन्दा त एउटा ठुल्ठुलो पार्टीहरू यिनीहरू नै हो। दोस्रो चाहिँ नि तपाईँको चाहिँ निर्वाचन आयोग हो कि यिनीहरूले त्यो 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 क्रियाकलाप, यो पार्टी खोलेर खेती गर्ने, कमाउ धन्दा गर्ने, यो चाहिँ बन्द गराउनुपर्छ। यी ठुला पार्टीहरूले जे पाए मनपरी गरे, यसो गरे उसो गरे भनेर दोष लाउने, त्यसैको पुच्छर हुनुलाई चाहिँ नि तपाईँको चाहिँ नि पार्टी खोलेर खेती गर्ने, यो काम चाहिँ निरुत्साहित गर्नुपर्ने हो। त्यो संविधानले पनि एलाउ गरेको छैन। कहाँनिर चाहिँ हाम्रो लुपहोल्सहरू प्रयोग गरेर यो कामहरू भइरहेछ, त्यो टालिदिनुपर्छ। संविधानमा भएको त्यो लुपहोल्सहरूमा नै त्यो नेताहरूले नि खेल्ने हो। जस्तो प्रोपोर्सनल रिप्रेजेन्टेसनमा मौका दिएको छ त किन नगर्ने? स्वास्नी ल्याऊ कि छोराछोरी ल्याऊ कि भान्जा भान्जी ल्याऊ कि नातागोता ल्याऊ कि होइन हाल्ने। नयाँले पनि त्यही गर्नु थाल्यो, पुरानोले गर्दै ल्यायो भन्ने नै छ होइन। त्यसैले प्रोपोर्सनल रिप्रेजेन्टेसन यो सुहाएन है, सुहाएन, बरु डाइरेक्ट चुनोस्, विशुद्ध तरिकाले चाहिँ निर्वाचन होस्, चुनिएर जाओस् न।
भनेको निर्वाचन प्रणाली नै फेर्नुपर्छ।
प्रणाली नै अलिकति केही परिवर्तन गर्नु पऱ्यो अथवा रिजर्भेसन राख्नु पऱ्यो कसैको लागि, जात जात हाम्रो पिछडिएको समुदायको लागि भनेदेखि ती नै डाइरेक्टमै रिजर्भेसन राखिदिउँ भन्ने मेरो त्यो किसिमको प्रपोजल छ मेरो चाहिँ।
हस्, धन्यवाद सर, आइदिनु भयो, खुसी लाग्यो।
ल त योगेशजी, ल धन्यवाद यहाँ बोलाउनु भयो।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com। शिलापत्र।